ठुलो ठुलो चौराहा देख्न बित्तिकै जमिन कब्जा गर्ने अभियान चलाउनु भएको थियो। म त्यसै आन्दोलनबाट आएको एउटा व्यक्ति हुँ। व्यक्तिगत रूपमा कसैको जमिन कब्जा गर्ने, कसैको सम्पत्तिमाथि आँखा लगाइनँ मैले। तर साथीहरू अहिलेसम्म त्यो अभियान जारी राख्नु भएको हो कि भन्ने खालको आशंका जसरी व्यक्त गर्नुभएको छ, मैले के भन्छु भन्दाखेरि अहिले प्रधानमन्त्री हुनुभएको छ, त्यो आन्दोलनबाट आएको एउटा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। माओवादीको साथीहरूलाई मैले यहाँ देखिरहेको छैन। सम्भवतः उहाँहरूको के कुरा होला भन्दाखेरि अब अगाडि बढ्नुहोस्, यो कब्जा गर्नुहोस् भनेर कुनै बेला भन्नुभयो होला। अब हटिहाल्नुहोस् भन्दाखेरि त्यो चाहिँ के त्यहाँबाट आउने परिणामहरू सहन नसक्ने भएर उहाँहरूको यो मौन समर्थन हो भन्ने मैले चाहिँ ठान्दछु। उहाँहरू मौन समर्थनमा हुनुहुन्छ, यहाँ कागजमा लेख्न सक्नुहुन्न, तर उहाँहरू विरोधमा पनि हुनुहुन्न। किनकि अघिल्लो पालि पनि कार्यक्रममा आउनुभएको थियो, त्यहाँ चाहिँ उहाँहरूले हस्तक्षेप गर्नु भएन, जानुभयो, तर उहाँहरूले यो उठाउनुहुन्न चाहिँ भन्नुभएको होइन त्यतिखेर पनि। त्यसो हुँदाखेरि उहाँहरूको पनि मौन समर्थन छ भन्ने कुरा मैले बुझ्छु, होइन? र साथीहरूले यो हलले, यो नगरले यसरी बुझ्दाखेरि सजिलो हुन्छ भन्ने लाग्छ। अब माथि केन्द्रमा प्रधानमन्त्री को छ, गृहमन्त्री को छ, हामी चाहिँ चिन्दैनौँ। अहिले हामी चिन्ने भनेको प्रमाणलाई हेर्ने हो, त्यस पछाडि कानुनलाई हेर्ने हो। तर मलाई के अचम्म लाग्छ भन्दाखेरि यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा साथीहरूले प्रमाण र कानुन हेर्नुहुन्छ कि त्यो नेताको चित्र हेर्नुहुन्छ, म चाहिँ यो बुझ्न सकिरहेको छैन, होइन? जब चाहिँ तपाईँले कानुन हेर्ने सन्दर्भमा नेताको चाहिँ तस्बिर देख्नुभयो भने सायद यो सूचना निकाल्दै राख्दाखेरि, तपाईँहरूले अगाडि बढ्नुहोस् भनिराख्दाखेरि के थाहा सरकार त यो सूचनाको अन्त्य नहुँदै फेरि अर्को सरकार आइहाल्ने हो कि, सरकारको कुनै ठेगान छ? तर देशमा कानुन त छ नि, होइन? देशमा कानुन छ, सरकार फेरबदल हुने कुरा त त्यो अर्को प्रक्रिया हो नि, होइन? त्यसो हुँदाखेरि मैले साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, होइन? र बढ्ने क्रममा तपाईँहरूले फेरि पनि खुट्टा कमाउने हो भने त्यो चाहिँ केही समय स्थगन राख्दा पनि हुन्छ, हेर्नुहोस्, अझ पनि छान्नुहोस्। तर यहाँ विषयहरू के आइरहेको छ भन्दाखेरि पूर्जा मागेर, होइन, पूर्जा दिन्छौँ भनेर भोट मागेकै हो साथीहरू, भोट मागेकै हो, तर अरूको पूर्जा भएको ठाउँमा पूर्जा दिन्छौँ चाहिँ भनेको छैन है। अरूको पूर्जा जहाँ छ त्यो ठाउँमा फेरि अर्को पूर्जा दिन्छौँ भनेर मागेको चाहिँ होइन। तर देशभरिको एउटा सवाल छ, भूमि ऐन पनि बनेको छ। 10 वर्ष बसोबास गरेको भूमि ऐन बन्दाखेरिको अगाडिदेखि 10 वर्ष बसोबास गरेको नागरिकहरूलाई पूर्जा दिने भन्ने सवाल त त्यहाँ ऐन बनिसकेको छ, होइन? आयोगहरू पनि बनेका छन्। भनेपछि यो बारेमा त दुविधा रहने कुरो भएन नि त। पूर्जा त दिने नै हो, दिन नै पर्छ, कोहीले नदिने भन्नु होला, तर दिने नै हो, होइन? पूर्जा दिनै पर्छ। किनकि मान्छे त माइग्रेसन भएर सहरमा अलि सुखको खोजी गर्न त आयो त, आइसके पछाडि के अब उसलाई त्यसै गरी हटाउन त सक्नुहुन्न, तर अरूको पूर्जामा दिने शर्तमा कहीँ पनि गएर करारनामा अथवा तपाईँहरूले बोलेको भेटाउनुहुन्न। यो कुरामा मैले साथीहरूलाई सबैलाई यहाँ रहनुभएका सबै महानुभावहरूलाई मैले अनुरोध गर्न चाहन्छु। र हाम्रो कमिटमेन्ट छ तपाईँहरूसँग, तपाईँहरूले फेरि तेस्रो पालि नबोलाइदिनु होला। मेयर साहबलाई मैले यही अनुरोध गर्न चाहन्छु।